हामी यो नगरसभालाई चाहिँ स्थगित गरेर अर्को नगरसभामा जानुपर्छ मेयर साहब। 16औंको अर्को अधिवेशन बोलाउनुहोस्, यसलाई अहिले यहीँ स्थगित गर्नुहोस् मेयर साहब।
2081 र कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081 मा पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिका उपप्रमुख श्री सुनिता डंगोललाई समय दिन्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गरिसकेको छ र त्यसै गरी केही कानुनमा पनि हामीले परिमार्जन अथवा भनौँ संशोधन गर्ने प्रयास गरेका छौँ र जुनमा भने आर्थिक ऐनमा रहेको विषय विशेष गरी जग्गा मूल्याङ्कनको दर प्रति आनाको विषयमा रहेको छ भने अर्को संशोधन प्रस्ताव बहाल करसँग सम्बन्धित रहेको छ, जुन 25 लाखभन्दा बढी भएको बहाल रकम काठमाडौँ महानगरपालिका अथवा भनौँ स्थानीय सरकारमा दिनुपर्ने तर पनि केन्द्रबाट लिइरहेको यस विषयसँग सम्बन्धित रहेको छ। र अर्को संशोधन गर्नका लागि आएको प्रस्ताव भने उजुरी पत्र अथवा लिखित जवाफ दिँदाखेरि 200 रुपैयाँ लिने विषयमा रहेको छ। हस्, धन्यवाद।
डिजिटल माध्यमबाट जानकारी पठाइएको बेहोरा म सादर निवेदन गर्न चाहन्छु। र अहिलेको चाहिँ यो बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 ले चाहिँ यो डिजिटल माध्यमबाट पनि सभाका सदस्यज्यूहरूलाई बैठक बस्ने समयभन्दा 7 दिन अगाडि जानकारी गरायो भने त्यसलाई पनि मान्यता हुने व्यवस्था गरेको छ। र सँगसँगै कार्यसूचीको सम्बन्धमा चाहिँ यो बजेट नीति तथा कार्यक्रम जस्तो विषय चाहिँ अगाडि नै सार्वजनिक हुन नसक्ने भए हुनाले बजेट वक्तव्य आउनुभन्दा अगाडि त्यसलाई सार्वजनिक गर्न नहुने र विशेष किसिमका प्रतिवेदनहरू पनि अगाडि सार्वजनिक गर्न नहुने भए हुनाले सम्मानित बैठकमा जसले यो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ उहाँले प्रस्ताव प्रस्तुत गर्नुभएपछि मात्रै वितरण गर्ने प्रचलन छ। कानुनी व्यवस्था पनि त्यही हो। विगतमा पनि नगरसभामा त्यस्तै हाम्रो चाहिँ अभ्यास रहेको छ। यद्यपि आज चाहिँ उपप्रमुखज्यूले प्रस्तुत गर्ने यो कार्यक्रम तथा बजेटको संशोधन बजेट उहाँले प्रस्तुत गर्नुभन्दा अगाडि नै वितरण भएको बेहोरा निवेदन गर्छु। तर केही प्राविधिक कारणले यो फोटोकपी गर्न अलिकति ढिला भएको कारणले सबै सदस्यज्यूहरूलाई एकैपटक वितरण हुन नसकेकोमा चाहिँ व्यक्तिगत रूपमा र हामी कर्मचारी प्रशासनिक हिसाबले हामी क्षमा याचना गर्छौँ। भर्खरै यहाँहरूलाई चाहिँ पुनः फोटोकपी गरेर ल्याएर सबैलाई अहिले वितरण भइरहेको बेहोरा अनुरोध गर्दछु। र यसको सम्बन्धमा भएका कानुनी व्यवस्था मैले यस सम्मानित बैठक समक्ष प्रमुखज्यूको निर्देशानुसार अनुरोध गरेँ। कार्यसूचीमा रहेको बेहोरा म निवेदन गर्दै अब सम्मान गर्ने कार्यक्रमतर्फ म अगाडि बढ्न अनुमति चाहन्छु। सर्वप्रथम जनप्रतिनिधितर्फ सम्मान कार्यक्रमको लागि म अगाडि बढ्ने अनुमति चाहन्छु। सर्वप्रथम जनप्रतिनिधि सम्मान पुरस्कारबाट 7 जना काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ भने त्यसैगरी साधना सम्मान पुरस्कार अन्तर्गत 4 जना जनप्रतिनिधिहरूको सम्मान हुनेछ। त्यसैगरी जनकमान सम्मान पुरस्कार अन्तर्गत 2 जना जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। सर्वप्रथम जनप्रतिनिधिज्यूहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाज्यूलाई सम्मानित हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र सभाका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख
सफलता हासिल गर्न योगदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई यस गरिमामय सभाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको हालसम्मको समग्र आय तथा व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। हामी काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको क्रममा रहेका छौँ।
चालु आर्थिक वर्षमा कुल विनियोजित रकम रु 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँ रहेकोमा चालु आर्थिक वर्षको पुस 11 गतेसम्म 4 अर्ब 1 करोड 4 लाख 56 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 16.10% रहेको छ। समग्रलाई खर्च प्रतिशतमा हेर्ने हो भने चालु खर्च 23.58% र पुँजीगत खर्च 10.92% भएको छ। हालसम्म पूर्वाधार विकासमा 12.13%, आर्थिक विकासमा 24.18%, सामाजिक विकासमा 12.23% खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 7.92% खर्च भएको देखिन्छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने सबैभन्दा बढी 36.54% खर्च भएको देखिन्छ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 12 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 8 अर्ब 3 करोड 57 लाख रुपैयाँ रहेको छ। पुस 11 गतेसम्म कुल 4 अर्ब 9 करोड 89 लाख 36 हजार रुपैयाँ आन्तरिक राजस्व बाँडफाँड तथा सशर्त अनुदान बापत प्राप्त भएको छ, जसमा आन्तरिकतर्फ कुल 2 अर्ब 61 करोड 55 लाख 43 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ भने राजस्व बाँडफाँडबाट 59 करोड 89 लाख 41 हजार रुपैयाँ र सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान 88 करोड 44 लाख 51 हजार रुपैयाँ रहेको छ। समग्र आम्दानीलाई प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 31.07% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 32.55% प्रगति भएको देखिन्छ। कर सङ्कलन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनुभएका सम्पूर्णलाई म यस गरिमामय सभाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँ महानगरपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, कर सङ्कलन टोली, सम्बन्धित विभाग, राजस्व परामर्श समितिका पदाधिकारी तथा सम्पूर्ण कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। सभाध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको वार्षिक खरिद योजना चौमासिक प्रगति विवरण अनुसार आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ। विनियोजित बजेटमा कुनै योजना सञ्चालन गर्न नसकिने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकोले विनियोजित रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएका र केही अत्यावश्यक योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले यो संशोधन प्रस्ताव पेश गर्नुपरेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ, काठमाडौँ महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा सूक्ष्म छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपले पास गरी यस सम्मानित सभामा पेश गरिएको छ। चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी विभिन्न क्रियाकलापहरूमा मात्र संशोधनको प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्ताव अनुसार अब आर्थिक वर्षको आर्थिक विकासको क्षेत्रमा 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न प्रस्ताव गरेको छु। सो क्षेत्रमा यसअघि 72 करोड 99 लाख 71 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 3 अर्ब 72 करोड 68 लाख 42 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 3 अर्ब 70 करोड 53 लाख 8 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। पूर्वाधार विकासको क्षेत्रमा 11 अरब 87 करोड 51 लाख 38 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 12 अर्ब 1 करोड 93 लाख 91 हजार रुपैयाँ विनियोजन भएको थियो। सामाजिक विकासका क्षेत्रमा 5 अर्ब 35 करोड 33 लाख 88 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि उक्त क्षेत्रमा 5 अरब 48 करोड 86 लाख 69 हजार विनियोजन भएको थियो। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 अरब 22 करोड 65 लाख 85 हजार रुपैयाँ प्रस्ताव गरेको छु। उक्त क्षेत्रमा यसअघि 2 अर्ब 96 करोड 29 लाख 85 हजार रुपैयाँ विनियोजन भएको थियो। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइएको छ। सभा अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 16औं अधिवेशनबाट बृहत्तर रूपमा छलफल गरी बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यस काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।